यो घटना हामीलाई निशान्तजीले उदयपुरबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम निशान्त, घर उदयपुर 12। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मेरो हजुरबुवासँग घटेको बिल्कुलै सत्य घटना हो। यो घटना मलाई मेरो हजुरबुवाले सुनाउनु भएको थियो। आउनुहोस्, आज म तपाईँहरूलाई त्यो घटना सुनाउन गइरहेको छु। यो घटना त्यति बेलाको जब मेरो हजुरबुवाको उमेर 35 देखि 36 वर्षको थियो। त्यो समय यस्तो थियो, परिवार सबै खेती किसानीमै आश्रित थियो। हजुरबुवाले घरमा 4वटा भैँसी पनि पाल्नु भएको थियो, जुन भैँसीको दुध बेचेर घर खर्च चल्ने गर्थ्यो। त्यो बेला 4वटा भैँसी हुनु भनेको राम्रै कुरा मानिन्थ्यो। त्यही दुध हजुरबुवा गाउँ गाउँ र पसल पसलसम्म आफै पुर्याउनुहुन्थ्यो। त्यो बेला हजुरबुवा र हजुरआमा बिहानको 3 बजे नै उठ्नुहुन्थ्यो। हजुरआमा भैँसीलाई घाँस पात र भैँसीको गोबर मल फाल्ने ठाउँमा फाल्नुहुन्थ्यो भने हजुरबुवा भैँसीको दुध दुहेर त्यही दुधलाई बजारमा र गाउँ गाउँमा पुर्याउने काम गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, त्यो दिन पनि उहाँहरूको निद 3 बजे खुल्यो। उहाँहरूलाई 3 बजे उठ्ने बानी नै परिसकेको थियो। चाहे राति जति ढिलो सुते पनि उहाँहरूको निद्रा ठिक बिहानको 3 बजे खुल्ने गर्थ्यो। त्यो दिन पनि जब हजुरबुवा र हजुरआमा उठ्नुभयो, हजुरआमाले त्यसपछि भैँसीहरूलाई चारा दिनको लागि घाँसहरू काट्न थाल्नुभयो। घाँसहरू पहिले नै काटेर राखेको थियो, त्यसलाई मिलाएर भैँसीहरूलाई दिनुपर्ने हुन्थ्यो। त्यो बेला 2वटा भैँसी ब्याएका थिए र 2वटा भैँसी भने ब्याउने वाला थिए। जब हजुरबुवाले 2वटा भैँसीको दुध दुहुनुभयो र दुध बेच्नको लागि गाउँतिर जान थाल्नुभयो, बिहानको करिब त्यस्तै 4 जति बजेको थियो। जाडोको महिनामा 4 बजे एकदमै रात नै हुने गर्छ। वरपर चारैतिर कुहिरो फैलिएको, कुहिरोको कारणले गर्दा बाटो देख्न पनि गाह्रो हुने। हजुरबुवाले हातमा एउटा टर्च समाउनु भएको थियो। त्यही टर्चको सहाराले साइकल चलाउँदै अघि बढिराख्नु भएको थियो। त्यो जाडोको महिनामा त्यसरी 3 बजे बिहान उठेर दुध पुर्याउन जाने चाहना त होइन, तर बाध्यता थियो। त्यति नगरी त घर खर्च चल्नै गाह्रो। जब हजुरबुवा गाउँमा सबै ठाउँमा आफूले दुध पुर्याउने ठाउँमा पुगाइसकेपछि अब बजारतिर जानुपर्ने थियो। उहाँले बजारमा 4वटा पसलमा दुध पुगाउनुहुन्थ्यो। बजार जानको लागि भने एउटा पुल पार गरेर जानुपर्ने हुन्थ्यो। बीच बाटोमा एउटा सानो कुलो जस्तो पर्थ्यो। त्यो कुलो लगभग लगभग त्यस्तै 10 मिटरको थियो। त्यसलाई सानो खोला पनि भन्न मिल्छ। त्यो खोलामाथि एउटा काठ र बाँसको पुल बनाइएको थियो र त्यो पुलमा साइकल चलाएर पार गर्न सक्ने अवस्था थिएन। त्यहाँ ओर्लेर साइकल डोराएर लैजानुपर्ने हुन्थ्यो। हजुरबुवा सधैँ त्यस्तै गर्नुहुन्थ्यो। जब त्यो पुल नजिक आयो, हजुरबुवा ओर्लनुभयो र साइकललाई डोराएर अघि बढ्न थाल्नुभयो र जस्तै त्यो हजुरबुवा पुलको बिचोबिच पुग्नुभयो, हजुरबुवाले एउटा आवाज सुन्नुभयो। यस्तो आवाज जस्तो कि कसैले ताली बजाएको छ। त्यो आवाज सुन्ने बित्तिकै हजुरबुवा पछाडितिर फर्केर हेर्नुभयो। उहाँको केही पछाडि एउटा बुढो मान्छे लट्ठी टेकेर कुप्रो परेर उभिरहेको थियो। त्यो बुढो मान्छेले हजुरबुवालाई हात दिएर रोकिनको लागि इसारा गर्यो र बिस्तारै आफ्ना पाइलाहरू हजुरबुवातिर अघि बढायो। जब हजुरबुवाको एकदमै नजिक त्यो बुढो मान्छे पुग्यो, उसले हजुरबुवासँग सोध्न थाल्यो, बाबु तिमीसँग सुर्ती छ? हेर न, मलाई असाध्यै सुर्ती खान मन लाग्यो, छ भने देऊ न भनेर भन्न थाल्यो। त्यो यति बिहानको समयमा, तैपनि त्यो गाउँको कुनै बुढो मान्छे थिएन। हजुरबुवाले त्यो बुढो मान्छेलाई आजभन्दा पहिले न त गाउँमा कहिले देख्नु भएको थियो, न त कुनै चिनजानको नै मान्छे थियो। पहिले त हजुरबुवा अकमक्क पर्नुभयो। त्यो कठ्याङ्ग्रिँदो जाडोमा त्यति बिहानै यो बुढो मान्छे किन यसरी हिँडिरहेको होला? हजुरबुवाले सुर्ती खल्तीबाट निकाल्नुभयो र केही सुर्ती खल्तीबाट निकालेर उहाँलाई दिनुभयो।
र त्यो बुढो मान्छेले सुर्ती हातमा लिएर मल्न थाल्यो। हजुरबुवाले सोध्नुभयो, बुवा तपाईँको घर कता हो? तपाईँ त हाम्रो गाउँको होइन, अनि यति बिहानै कता जान आँट्नु भएको? जब यस्तो प्रश्न हजुरबुवाले त्यो बुढो मान्छेलाई गर्नुभयो, त्यो बुढो मान्छेले जवाफ दियो, बाबु मेरो गाउँ परको गाउँमा पर्छ, म यहाँ आफन्तकोमा आएको थिएँ र अहिले म घर फर्कन थालेको। त्यो कुरा सुनेर हजुरबुवाले भन्नुभयो, अनि यति बिहान यस्तो कठ्याङ्गिदो जाडोमा किन हिँड्नु भएको त? अलि दिउँसो घाम लागेपछि गए पनि भइहाल्थ्यो नि। होइन बाबु, मलाई जसरी पनि अहिले नै घर पुग्नु छ भन्दै त्यो बुढो मान्छे सरासर बाटो लाग्यो। हजुरबुवा त्यो बुढो मान्छेको मद्दत गर्न चाहनुहुन्थ्यो। उसलाई आफ्नो साइकलमा बसालेर उसको गन्तव्यसम्म पुर्याउन चाहनुहुन्थ्यो। तर साइकलको पछाडि दुधका भाँडाहरू बाँधिएको हुँदा उहाँले चाहेर पनि त्यो बुढो मान्छेको मद्दत गर्न सक्नु भएन र त्यो बुढो मान्छेलाई ल त राम्रोसँग जानु है बुवा भनेर उहाँ पनि आफ्नो गन्तव्यतर्फ जानुभयो र बजारमा दुध बेचेर घर फर्कनुभयो। त्यो कुरा उहाँलाई सामान्य लागेको थियो। होला कोही बुढो मान्छे आफन्तको घरबाट आफ्नो घर फर्किँदै गरेको होला भनेर त्यो कुरा खासै उहाँले मतलब गर्नु भएन। तर त्यसको ठिक अर्को दिन त्यस्तै उहाँ फेरि बजारमा दुध पुर्याउन जान थाल्नु भएको थियो र त्यही बेला जब उहाँ पुलमा पुग्नुभयो, ठिक त्यस्तै गरी पछाडिबाट फेरि तालीको आवाज आयो र यो पटक पनि हजुरबुवा रोकिनुभयो र रोकिएर पछाडि फर्केर हेर्दा यो पटक पनि त्यही बुढो मान्छे पछाडि उभिरहेको थियो र हिजोको जस्तै गरी हात उठाएर हजुरबुवालाई रोक्नको लागि इसारा गरिरहेको थियो। त्यो देखेर त हजुरबुवा रनभुल्ल पर्नुभयो। हिजोको जस्तै गरी त्यो बुढो मान्छे फेरि त्यही ठाउँमा र त्यस्तै तरिकाले हात उठाएर उसले रोक्न कोसिस गरिरहेको छ। उहाँ अक्क न बक्क पर्नुभयो। त्यसपछि बिस्तारै त्यो बुढो मान्छे हजुरबुवाको नजिक आयो र हिजोको जस्तै गरी सुर्ती छ भनेर सोध्न थाल्यो। यो पटक हजुरबुवा केही बोल्नु भएन, चुपचाप आफ्नो खल्तीबाट सुर्ती निकाल्नुभयो र उसलाई दिनुभयो र यो पटक पनि त्यो बुढो मान्छेले सुर्ती हातमा राखेर मल्न थाल्यो। हजुरबुवा चुपचाप हेरिराख्नु भएको थियो। हजुरबुवाले आफ्नो मुखबाट कुनै शब्द निकाल्नु भएन र जस्तै त्यो बुढो मान्छे हजुरबुवाबाट अलि कटेर अगाडि पुगिसकेको थियो, हजुरबुवाले त्यो बुढो मान्छेलाई बोलाउनु भयो, बुवा तपाईँ त हिजो पनि यही बाटो भएर आफ्नो घर फर्किराख्नु भएको थिएन र? तपाईँले हिजो पनि यसै गरेर मसँग सुर्ती माग्नुभयो, तपाईँ हिजो घर जानु भएन कि के हो भनेर भन्दा त्यो बुढो मान्छे रोकियो र जस्तै उसले हजुरबुवातिर फर्केर हेऱ्यो, हजुरबुवा त उसको अनुहार देखेर आकाशबाट खसेको चाहिँ हुनुभयो। मुटुको धड्कन रोकिएला चाहिँ भयो। उसको अनुहार यस्तो लागिरहेको थियो कि सबै ठाउँबाट उसको अनुहार जलेको छ र त्यो जलेको अनुहारबाट धुवाँ निस्किरहेको जस्तो देखिरहेको थियो र उसका दुईवटा आँखाहरू एकदमै राता बलिरहेको जस्तो र बिस्तारै हजुरबुवातिर हेर्दै त्यो बुढो मान्छे मुस्कुराउन थाल्यो। उसको मुस्कुराहटमा कुनै पनि मानवीय भावना थिएन। यस्तो लागिरहेको थियो कि जबरजस्ती उसको अनुहारमा कसैले रेखा खिचिदिएको छ। उसको त्यो डरलाग्दो मुस्कान हजुरबुवाले बुझिहाल्नुभयो, यो पक्कै कुनै मान्छे त हुँदै होइन, यो कुनै भूत हो, यसले मलाई छलिरहेको छ। र त्यो बुढो मान्छे हजुरबुवातिर अघि बढ्न थाल्यो र त्यति नै बेला हजुरबुवाले आफ्नो खल्तीबाट सलाई निकाल्नुभयो र सलाईको काठी बाल्नुभयो, किनभने हजुरबुवालाई थाहा थियो भूत प्रेतको अगाडि यो आगो बाले भने उनीहरू डराउँछन् र आक्रमण गर्न सक्दैनन् वा भनौँ कुनै नराम्रो असर पुर्याउन सक्दैनन्। त्यो सलाईको काठी बल्ने बित्तिकै त्यो बुढो मान्छे या भनौँ त्यो भूत एक्कासी त्यहाँबाट कुनै धुवाँ जसरी गायब भएर गयो। त्यो दिन हजुरबुवालाई निकै डर त लागेको थियो, तर डरको साथसाथै हजुरबुवामा एकदमै धेरै हिम्मत पनि थियो। त्यसपछि सरासर उहाँ बजार पुग्नुभयो। त्यो दिनपछि पनि फेरि त्यस्तै आवाज पछाडिबाट आउने गर्थ्यो अरे। तर अब भने हजुरबुवा कहिले पनि पछाडि फर्केर हेर्नु भएन। करिब करिब एक हप्तासम्म त्यस्तै नै भयो र जब एक हप्तासम्म हजुरबुवाले पछाडि फर्केर एक पटक पनि हेर्नु भएन, त्यसपछि त्यो भूतले पनि हजुरबुवालाई छल्नै सकेन। त्यसपछि सबै कुरा सामान्य भयो। त्यही भएर भनिन्छ, भूत प्रेतले पनि त्यसलाई मात्र डराउने गर्छ, त्यसलाई मात्र नोक्सान गर्ने गर्छ जो उनीहरू देखेर डराउँछ। तर हजुरबुवासँग घटेको यो घटना सुनेर मनमा हिम्मत आए पनि म सोध्छु, यदि मसँग त्यस्तो घटना घटेको भइदिए मैले के गर्थेँ? सायद म त्यति हिम्मत पक्कै पनि देखाउन सक्दैनथेँ जति हजुरबुवाले त्यो रात देखाउनु भएको थियो। यो घटना हामीलाई इटहरीबाट प्रदीपजीले पठाउनु भएको। यो घटना उहाँसँग करिब करिब आजभन्दा 7 वर्ष पहिले घटेको थियो। उहाँको बिहे भएको 3 वर्ष भएको थियो र उहाँको श्रीमती गर्भवती हुनुहुन्थ्यो। जुन घटना उहाँको श्रीमतीसँग घट्यो, त्यो घटनाले पुरै परिवारलाई नै एक प्रकारको यस्तो परिस्थितिमा फसाएको थियो कि उहाँको परिवार एकदमै खराब परिस्थितिबाट गुज्रेको थियो। आज त्यही घटना उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। प्रदीपजीको श्रीमतीको जब गर्भ अवस्थाको 5औं महिना चलिरहेको थियो, उहाँ एक दिन आफ्नो माइत जानुभयो आफ्नो आमा बुवालाई भेट्नको लागि। त्यो दिन उहाँले नै श्रीमतीलाई माइत लगेर जानुभएको थियो। सबैजनासँग राम्रोसँग भेटघाट गरिसकेपछि एक दिन आफ्नो ससुरालमै बसिसकेपछि प्रदीप र उहाँको श्रीमती घर फर्कनुभयो। तर घर फर्किएको करिब करिब एक हप्तापछि उहाँको श्रीमतीमा एउटा बेग्लै प्रकारको परिवर्तन आउन थाल्यो। एक दिनको कुरा हो, प्रदीप गाउँमा केही कामले जानुभएको थियो र गाउँबाट घर फर्कदा करिब करिब साँझको 7 बजिसकेको थियो। घरमा प्रदीपको श्रीमती, आमा बुवा र एउटा कान्छो भाइ पनि थियो र त्यो बेला गर्मीको मौसम भएको कारणले गर्दा सबै परिवार घरको छतमाथि बसेर गफगाफ गरिरहेका थिए। अब आउने फ्युचर प्लानिङको बारेमा कुरा गरिरहेका थिए कि गर्भ अवस्थामा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन। प्रदीपको आमाले आफ्नो बुहारीलाई सम्झाइराख्नु भएको थियो र त्यति नै बेला प्रदीप पनि घर पुग्नुभयो। त्यसपछि उहाँ पनि सिधै अरू परिवारलाई छतमाथि बसेको देखेर छतमा जानुभएछ। तर त्यसको केही बेरमै प्रदीपको श्रीमतीले प्रदीपलाई एक्कासी धकेलेर छतबाट खसाउने कोसिस गर्नुभएछ। तर भाग्यवश प्रदीप छतको एकदमै किनारमा गएर लड्नुभयो। यदि त्यो दिन उहाँ छतबाट खसेको भए उहाँलाई जे पनि हुन सक्थ्यो। त्यो देखेर घरका सबै सदस्य, सबै परिवार एकदमै दङ्ग भए। प्रदीपको श्रीमतीको अनुहारमा एकदमै धेरै रिस थियो। उहाँ आफ्नो श्रीमानलाई ठुला ठुला आँखा बनाएर हेरिराख्नु भएको थियो र एक प्रकारको रिसले उहाँको शरीर काँपिरहेको थियो। त्यो देखेर प्रदीपलाई कुनै विश्वास नै लागिरहेको थिएन कि मेरो आफ्नो श्रीमतीले मसँग यस्तो गर्न सक्छ, उसले यस्तो किन गरे। प्रदीप आफ्नो श्रीमतीलाई लगातार हेरिरहेका थिए र अर्को तर्फबाट प्रदीपको श्रीमतीले पनि प्रदीपलाई हेरिरहेकी थिइन्। उनको आँखामा एउटा आक्रोश थियो। त्यो देखेर प्रदीप दङ्ग परे र बिस्तारै श्रीमतीको नजिक बढ्न थाले। सबै परिवारको अनुहारमा दहशतको माहौल थियो। आखिर उसले त्यस्तो किन गरे? कसैले केही पनि बुझ्न सकिरहेको थिएन। प्रदीप बिस्तारै आफ्ना पाइलाहरू आफ्नो श्रीमतीको तर्फ चाल्दै बढ्न थाले। उनले भने, तिमी पागल त भएनौ? मलाई यसरी छतबाट तल किन धकेल्न खोजेको? तिम्रो दिमाग त ठिक छ नि? भनेर भन्दा एक्कासी प्रदीपको श्रीमती रुन थालिन्। उनी जुन ठाउँमा उभिरहेकी थिइन् त्यो ठाउँमा बसेर घुवा घुवा पारेर रुन पो थालिन्। त्यो उनको व्यवहार एकदमै ड्रामेटिक थियो, मानौ उनी कुनै एक्टिङ गरिरहेकी छिन्। त्यो सबै कुराहरू परिवारका सदस्यहरूलाई एकदमै अनौठो र आश्चर्य लाग्यो। त्यसपछि प्रदीपले उनलाई सम्झाए, तिमीले यस्तो किन गरेको? आखिर मसँग तिम्रो के दुश्मनी छ? न त कुनै झगडा भएको छ, न त त्यस्तो कुनै कुरा।
जसको कारणले गर्दा तिमीले मलाई यसरी छतबाट धकल्ने कोसिस गर्यौ। तर रुँदा रुँदै प्रदीपको श्रीमती एक्कासी हाँस्न थालिन् र हाँसेर त्यहाँबाट दौडिएर तल झरिन्। त्यसपछि प्रदीप र प्रदीपका घरका अरू सदस्य पनि उनको पछाडि पछाडि दौडिएर तलतिर जान थाले र उनीहरू जस्तै तल पुगे, प्रदीपको श्रीमती घरको आँगनमा ठिक बीचोबीच बसिरहेकी थिइन् र उनी काँपिरहेकी थिइन्, जस्तो कि उनीमाथि कुनै माता चढेको छ र काँप्दै आफ्नो हातमा एउटा सानो लट्ठी जस्तो समातेर त्यो आँगन वरपर केही चित्र जस्तो बनाइरहेकी थिइन्। त्यो सब के थियो? सबैजना दङ्ग थिए। अब बिस्तारै बिस्तारै उनीहरूले बुझिसकेका थिए, पक्कै पनि यसले जे पनि गरिरहेकी छ ऊ आफ्नो मनले नभएर कसैले यसलाई गराइरहेको छ, किनभने त्योभन्दा पहिला प्रदीपको श्रीमतीको व्यवहार कहिले पनि त्यस्तो थिएन। उनीहरूलाई त्यो कुरा बुझ्न समय लागेन। त्यसपछि सबैजना मिलेर त्यो प्रदीपको श्रीमतीलाई सम्झाए, उनलाई सम्हाल्न थाले। तर जति चेक गर्दा पनि उनको त्यो व्यवहार कम भइरहेको थिएन। अब के गर्ने? न त गाउँमा त्यो बेला कुनै धामी झाँक्री थियो। धामी झाँक्री बोलाउनको लागि पनि परको गाउँ जानुपर्ने, जहाँ जाने करिब करिब 3-4 घन्टा लाग्थ्यो। फोन गरेर बोलाउँ भने पनि न त कुनै सम्पर्क नम्बर नै थियो। प्रदीपको श्रीमतीको त्यस्तो हरकत देखिसकेपछि घरका छिमेकका मान्छेहरू पनि प्रदीपको घरमा जम्मा भइसकेका थिए। सबैजना आँगनको वरपर उभिएर उसको श्रीमतीले गरेको त्यो व्यवहार, त्यो तमासा हेरिरहेका थिए र सबैको दिमागमा एउटै कुरा चलिरहेको थियो, आखिर यसले यो सब के गरिरहेको छ, यसलाई के भयो? त्यसपछि एकजना मान्छे जसको उमेर करिब करिब त्यस्तै 55 देखि 60 वर्षको हुँदो, बुढो मान्छेले बिस्तारै प्रदीपलाई आफ्नो नजिक बोलाए। उनले भने, तेरो श्रीमतीको व्यवहार देख्दा पक्कै पनि यसको माथि कुनै लागोभागो भएको जस्तो देखिन्छ या कसैले काला जादु गरेको हुनुपर्छ। तेरो श्रीमती गर्भवती पनि छ। यस्तो अवस्थामा रिस राग राख्ने मान्छेले प्राय यस्तो गर्छन्। अब तँलाई आफै थाहा हुनुपर्ने हो, तेरो घर परिवार, तेरो नातागोतामा कोही त छैन जसलाई तेरो श्रीमती गर्भवती भएको देखेर रिस जलन भएको होस्। त्यो कुरा सुनेर प्रदीप दङ्ग परे। उनले त्यसरी कसैलाई पनि हेरेका थिएनन्, न त उनीसँग कसैको त्यसरी दुश्मनी थियो। उनको श्रीमती गर्भवती हुँदा त्यसरी कसलाई पो जलन होला र? प्रदीपले पनि केही कुरा ठम्म्याउन सकिरहेका थिएनन्। त्यसपछि केही बेरपछि उनको श्रीमतीको व्यवहार सामान्य भयो र जब उनले आफ्नो वरपर त्यति धेरै मान्छेहरू जम्मा भएको देखिन्, उनी दङ्ग परिन्। आखिर यति धेरै मान्छेहरू हाम्रो घरमा कसरी जम्मा भए, किन जम्मा भए? त्यो कुरा जब आफ्नो श्रीमानसँग, प्रदीपसँग उनले सोधिन्, प्रदीपले योभन्दा केही क्षण अगाडि उनले गरेको सबै व्यवहारहरू उनलाई सुनाए। तर त्यो कुरा उनको श्रीमतीले मान्न तयार नै भएनन्। मलाई त केही थाहै छैन, मैले त केही गरेकै छैन, तपाईँ किन झुट बोलिराख्नु भएको छ? उनी आफूले गरेको ती कुराहरू मान्न तयार नै भएनन्। त्यसपछि सबैजना आआफ्नो घरतिर लागे। दिन ढल्किँदै गइरहेको थियो। हेर्दा हेर्दै रात पर्यो। अब सबै कुराहरू ठिक भएको होला, केही क्षणको लागि उनको व्यवहारमा परिवर्तन भएको होला, अब त त्यस्तो हुँदैन होला भन्ने प्रदीप र प्रदीपको परिवारमा एउटा आशा थियो। तर त्यो त एउटा सुरुवात मात्र थियो, एउटा चेतावनी। तर त्यो चेतावनीलाई न त प्रदीपले बुझे न त प्रदीपका आमा बुवाले नै। र त्यसपछिका 3-4 दिनहरूसम्म प्रदीपको श्रीमतीको व्यवहार बिल्कुलै सामान्य रह्यो। त्यसपछि सबैले लाग्यो अब यिनी ठिक भइन्, त्यो एक दिन केही भएको थियो होला, त्यही कारणले गर्दा त्यस्तो व्यवहार उनले गरेकी थिइन्, तर अब सबै कुराहरू ठिक भइसकेको छ। यही नै उनको परिवार र प्रदीपको ठुलो भुल भयो। 3 दिनपछिको त्यो रात जब सबैजना घरका मान्छेहरू खाना खाइरहेका थिए, प्रदीपको श्रीमती खाइरहेको खाना छोडेर उठिन् र धारामा गएर हात धोइन्। उनले आफूले खाएको त्यो बाँकी खाना पनि त्यहीँ छोडेकी थिइन्। त्यो देखेर सबैजना दङ्ग परे, किनभने त्यसरी उनी कहिले पनि त्यस्तो गर्दैनथिन्।
बरु आफ्नो श्रीमानले खाएको खानाको थाल पनि लगाएर जान्थिन्। त्यो कुरा अनौठो त थियो, तर घरका सदस्यहरूले सोचे सायद उनको आज मुड ठिक छैन, त्यही भएर उनले त्यो कुरामा पनि धेरै वास्ता गरेनन्, किनभने गर्भ अवस्थामा मुड स्विङ हुनु स्वाभाविक कुरा मानिन्छ। उनी सिधै आफ्नो कोठामा सुत्न भनेर गइन्। प्रदीप अझै बाहिर नै थिए र जब खानासाना खाइसकेपछि प्रदीप सुत्नको लागि आफ्नो कोठामा पुगे, उनले एउटा यस्तो दृश्य देखे जुन दृश्य कुनै पनि श्रीमानको लागि या भनौँ कुनै पनि परिवारको सदस्यको लागि मुटु नै हल्लाउने दृश्य हुन्छ। त्यस्तो दृश्य उनीहरूले कहिले पनि कल्पना पनि गरेका हुँदैनन्। उनी ठिक पङ्खामा केही डोरी बाँधेर आफ्नो घाँटीमा पासो लगाउने कोसिस गरिरहेकी थिइन्। त्यो देखेर तुरुन्तै उनी चिच्याउन थाले। उनले त्यो डोरी पङ्खाबाट हतार हतार निकाले र तुरुन्त सबै घरका परिवार उनको कोठामा आए। त्यो देखेर सबैजना चकित थिए। प्रदीपको श्रीमती खाटमा बसेर घुरिरहेकी थिइन्। उनको मुखबाट एक प्रकारको अजीब आवाज निस्किरहेको थियो र अब कुरा एकदमै चरम सीमामा पुगिसकेको थियो। होइन, यसरी त हुँदैन, केही न केही त गर्नुपर्छ भन्ने अब प्रदीप र प्रदीपको परिवारको मन दिमागमा आयो। त्यसपछि त्यो रातभरि नै प्रदीपको श्रीमतीले यस्ता यस्ता हरकत गरिन्। उनी आफ्नो पेटमा भएको बच्चालाई चोट पुर्याउन चाहन्थिन्। उनी आफ्नो हातले आफ्नो पेटमा हिर्काउन थाल्थिन्। यी सबै कुराहरू हुन थालेपछि त्यो रात उनको हात खुट्टा बाँधेर राख्नुपर्ने परिस्थिति आयो। त्यो रातभरि नै उनको हात खुट्टा त्यसरी नै बाँधेर राखियो र तुरुन्तै अर्को दिन बिहान पख त्यो धामी भएको गाउँमा प्रदीप र प्रदीपको बुवा गएका थिए र धामीलाई आफ्नो घरमा बोलाएर ल्याए। जब धामी घरमा आउनुभयो, उहाँ जब प्रदीपको कोठामा पुग्नुभयो, उहाँले कुनै समय लगाउनु भएन। उहाँले भन्नुभयो, यो कोठामा कालो जादुको शक्ति घुमिरहेको छ। तिम्रो श्रीमतीलाई यी सबै जे जे कुराहरू भइरहेका छन् कसैले गराइरहेको छ। पक्कै पनि कसैले तिम्रो श्रीमतीमाथि काला जादु गराएको छ। यो कुरा सुनेर प्रदीप, प्रदीपको श्रीमती, घर परिवार सबै दङ्ग भए। आखिर त्यो मान्छे को हो जो हाम्रो परिवारको खुसी देख्न सकिरहेको छैन? यही कुराहरू सबैको मनमा खेलिरहेको थियो। त्यसको केही बेरपछि धामी चिन्ता बस्नुभयो र जब धामीले चिन्ता बसेर सक्नुभयो, उहाँले एउटा कुरा भन्नुभयो, जुन कुरा सुनेर प्रदीपको परिवार, प्रदीपको श्रीमती कसैलाई पनि त्यसको कुराको विश्वास लागेको थिएन। त्यो प्रदीपको श्रीमतीमाथि काला जादु गर्ने अरू कोही नभएर प्रदीपको श्रीमतीको भाउजू थिइन्, यानि कि उनको दाईको श्रीमती। बल्ल सबै कुराहरू एक एक गर्दै खुल्दै जान थाल्यो, किनभने उनको श्रीमतीको दाई भाउजूको बच्चा नभएको धेरै वर्ष भइसकेको थियो। जति नै प्रयास गर्दा पनि उनीहरूको कुनै सन्तान भइरहेको थिएन। उनीहरूले सबै मन्दिर, सबै अस्पतालहरू धाइसकेका थिए, जसले जे जे भन्छ सबै उपाय अपनाइसकेका थिए, तर उनको कोख भरिएको थिएन। सायद त्यही रिस, आफ्नो सन्तान नभएको रिस उनले आफ्नो नन्दमाथि पोखेकी थिइन्। जब त्यो दिन प्रदीप र प्रदीपको श्रीमती त्यहाँ गएका थिए, कुनै काला जादु गरिएको गुलियो खानेकुरा उनले प्रदीपको श्रीमतीलाई खान दिएकी थिइन् र त्यही खाएपछि यी सबै कुराहरू घट्न थालेका थिए। जब यी कुराहरू उनीहरूले थाहा पाए, त्यस दिनदेखि उनीहरूले प्रदीपको श्रीमतीको दाई भाउजूसँग कुनै सम्बन्ध नै राखेनन्। दाईलाई त्यो कुरा त थाहा थिएन होला, तर पनि त्यो घटनापछि प्रदीपको श्रीमती आफ्नो दाई भाउजूको घरमा कहिले पनि गएनन्। यो घटना हामीलाई सुरेन्द्रजीले रामेछापबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सुरेन्द्र। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 8 वर्ष पहिले मेरो जीवनमा घटेको थियो। त्यो रात सायद मेरो जीवनमा म कहिले पनि बिर्सन सक्दिनँ होला। त्यो रातको क्षण आज पनि जब म सम्झन्छु, यस्तो लाग्छ त्यो 8 वर्ष पहिले नभइकन भर्खरै 2-4 दिन अगाडि मात्र त्यो डरलाग्दो घटना मसँग घटेको थियो। मलाई आज पनि एकदमै राम्रोसँग याद छ त्यो समय, त्यो रातहरू, त्यो जाडोको कठ्याङ्ग्रिने रात थियो। म भर्खरै आफ्नो साथीको बिहेबाट घर फर्किरहेको थिएँ। साथीको बिहेमा रमाइलो भयो र नाचगान सकेर करिब 2 बजेतिर म आफ्नो घर फर्कँदै गर्दा पहिले त हामी 3 जना साथीहरू थियौँ, तर ती साथीहरूको घर चाहिँ मेरो घरभन्दा पहिले नै पर्थ्यो। हामी बिहे घरबाट गफगाफ गर्दै, बिहेका रमाइला कुराहरू गर्दै, बिहेमा भएका गतिविधिहरूको बारेमा कुरा गर्दै आइरहेका थियौँ। आउँदै गर्दा सबै साथीहरू आआफ्नो घरतिर लागे। अब मलाई आफ्नो घर पुग्नु थियो। मेरो घर त्यहाँबाट पनि करिब करिब 10 मिनट जति हिँड्नुपर्ने हुन्थ्यो। उनीहरू आफ्नो घर गइसकेपछि म एक्लो भएँ र खुरु खुरु आफ्नो बाटो जान थालेँ। उनीहरूलाई गुड नाइट भनेर म आफ्नो बाटोतिर लागेँ। मलाई त्यो बेलामा कुनै कुराको पनि डर थिएन। भूत प्रेत भन्ने कुरा त मैले सोचेको पनि थिएन। म आफ्नो दिमागमा त्यो बिहेमा गरेका रमाइला कुराहरू सम्झिँदै हिँडिरहेको थिएँ। म त्यो अन्धकार बाटोलाई मोबाइलको टर्चले उज्यालो बनाउँदै हिँडिरहेको थिएँ। हिँड्दै गर्दा बाटोमा एउटा ठुलो बाँसको झ्याङ पर्थ्यो। त्यो बाँसको झ्याङमा जब म पुगेँ, त्यो बाँसको रुखहरू एक्कासी हावाले हल्लिएको जस्तै आवाज दिन थाल्यो। कर्याङ कुरुङ गरेर जब त्यो बाँसको झ्याङबाट आवाज आयो, म रोकिएँ र त्यो बाँसको झ्याङतर्फ हेर्न थालेँ। न त कुनै हावा चलेको थियो, न त बाँसका रुखहरू नै हल्लिएका थिए, तर त्यो आवाज भने ठ्याक्कै ती रुखहरू एक आपसमा ठोकिएर आउने आवाज जस्तै थियो। मलाई लाग्यो सायद मेरो भ्रम भएको होला। रात पनि अबेर भइसकेको छ र निद्रा पनि लागिरहेको थियो। त्यही भएर सायद थकान र निद्राको कारणले गर्दा त्यस्तो भएको होला सोचेर म सरासर आफ्नो बाटो अगाडि बढ्न थालेँ। तर त्यो बाँसको झ्याङबाट करिब करिब म त्यस्तै 15 या 20 मिटर जति अगाडि पुगेको थियो होला। एक्कासी त्यो बाँसको झ्याङबाट कुनै सानो बच्चा रोइरहेको जस्तो आवाज आउन थाल्यो। त्यो आवाज जब मेरो कानमा पर्यो, म त्यहीँ रोकिएँ। मेरो मन चिसो भएर आयो। शरीरमा दौडिरहेका तातो रगतहरू एक ठाउँमा जमेको जस्तो महसुस भयो। मुटुको धड्कन तेज तेज हुन थाल्यो। म तुरुन्तै त्यति बेला पछाडि फर्केर हेरेँ। पछाडि फर्केर हेर्दा त्यो बाँसको झ्याङको ठिक तल एउटा लगभग लगभग 6 देखि 7 वर्षको बच्चा उभिरहेको थियो र उसको शरीर एकदमै टलक टलक टल्किरहेको थियो। उसले आफ्नो शरीरमा कुनै कपडा लगाएको थिएन, तर पनि उसको शरीर यसरी टल्किरहेको थियो मानौ उसको शरीर मासु र छालाले बनेको छैन, उसको शरीर कुनै चमकदार पदार्थले बनेको छ। र त्यो बच्चाको वरिपरिको जति पनि अँध्यारो भागहरू थियो त्यो पुरै झलमल्ल भएको थियो। त्यो देखेर म त हेरेको हेरै भएँ, तर त्यो बच्चाको अनुहारमा कुनै पनि भाव थिएन। ऊ एकोहोरेर मतिर नै हेरिरहेको थियो। मलाई कता कता लाग्यो कतै यो मेरो आँखाको भ्रम त होइन। मैले आँखा मिचेँ र फेरि त्यतातिर हेर्न थालेँ, तर त्यो मेरो आँखाको भ्रम थिएन। ठिक त्यहीँ त्यो बच्चा अझै पनि त्यसरी नै उभिरहेको थियो। त्यति नै बेला मेरो शरीरलाई पछाडिबाट कसैले धकेलेको जस्तो महसुस भयो। म हुत्तिन पुगेँ। अगाडितिर हुत्तेर म लड्ला जस्तै भएको थिएँ, तर मैले आफूले आफूलाई सम्हालेँ र जस्तै म पछाडि फर्केर हेरेँ, मेरो पछाडि कोही पनि थिएन। तर त्यसपछि मलाई खै के भयो कुन्नी, मैले आफ्नो मनलाई सम्हाल्नै सकिनँ। म सरासर त्यो बच्चा भएको ठाउँतिर अघि बढ्न थालेँ। मेरो मनले भनिरहेको थियो, त यो के गरिरहेको छस्, त सरासर घर जा। तर दिमागले पनि मानिरहेको थिएन, या भनौँ त्यो दिमाग मेरो एकदमै कन्ट्रोलभन्दा बाहिर भइसकेको थियो। त्यो बच्चाले मलाई आफूतिर तानिरहेको थियो। म सरासर त्यो बाँसको झ्याङतिर अघि बढ्दै गएँ र ठिक त्यो बच्चाको अघि गएर उभिएँ। बिस्तारै त्यो बच्चा मतिर एक दुई कदम अगाडि बढेर आउन थाल्यो र उसले अलिकति आफ्नो दायाँ हातले मेरो हातलाई टच गर्यो। त्यति नै बेला मेरो पुरै शरीर चिसो भएको जस्तो महसुस भयो। यस्तो लाग्यो खुट्टादेखि टाउकोसम्म कसैले मलाई चिसो पानी खनाइदिएको छ र त्यति नै बेला त्यो बच्चा त्यहाँबाट गायब भएर गयो र म झसङ्ग भएँ। म यो के गरिरहेको छु यो रातिको बेलामा? मलाई डर लाग्न थाल्यो र म त्यसपछि तुरुन्त त्यहाँबाट दौडिँदै घर पुगेँ। घरमा सबै निदाइसकेका थिए। रातको करिब 2:30 बज्ने आँटेको थियो। त्यति बेलासम्म मान्छेहरू ननिदाउने कुरा पनि त भएन। घरको मेन अगाडिको लाइट बलिरहेको थियो। मैले धारामा हात खुट्टा धोएँ र सरासर आफ्नो कोठामा गएँ। मेरो दिमागमा र मेरो आँखामा झलझली त्यही बच्चाको अनुहार खेलिरहेको थियो। डर पनि असाध्यै लागिरहेको थियो। मैले तुरुन्तै घरको झ्याल ढोका सबै बन्द गरेँ र ओछ्यानमा आएर ब्ल्याङ्केट कुटुमुटु पारेर पल्टिएँ। मैले आफ्नो टाउको ब्ल्याङ्केटभित्र नै लुकाएको थिएँ। प्रायःजसो म ब्ल्याङ्केट टाउकोभित्र लुकाएर सुत्न सक्दिनथेँ। मलाई सास फेर्न गाह्रो भएको जस्तो महसुस हुन्थ्यो। तर त्यो रात भने यति धेरै डर लागेको थियो, मसँग टाउको बाहिर निकालेर सुत्नसम्म पनि हिम्मत थिएन। त्यो रात त म राम्रोसँग निदाउनै सकिनँ। भगवानको कृपाले त्यस्तो डरलाग्दो घटना त त्यसपछि केही पनि घटेन। अर्को दिन मैले घरका मान्छेहरूलाई आफूसँग घटेको त्यो घटना सुनाएँ। उनीहरू मेरो कुरा सुनेर उल्टै मलाई गाली गर्न थाले। त्यति राति किन घर फर्किएको, बरु उतै साथीको घरमा सुतेको हुन्थ्यो भनेर भन्न थाले। साथीको घरमा सुत्न त हुन्थ्यो, तर बिहेको घर सुत्नलाई त्यहाँ ठाउँ नै नभएर म घर फर्किएको थिएँ। मलाई लाग्यो सायद त्यो मेरो एकदम खराब रात थियो, सायद त्यही भएर मैले त्यस्तो कुराहरू देखेको होला, भूतले मलाई छलेको होला। त्यसपछि सबै कुराहरू मलाई सामान्य लागिरहेको थियो, तर त्यो कुरा त्यहीँ समाप्त हुनेवाला थिएन। एक दिनको कुरा हो, त्यो घटना घटिसकेपछि करिब 3 या 4 दिन बितिसकेको थियो। आमाले मलाई गहुँ पिसाउनको लागि मिल पठाउनु भएको थियो। हाम्रो घरबाट मिलसम्म पुग्न करिब करिब साइकलमा 15 मिनट लाग्थ्यो। त्यो दिन जब म गहुँ पिसाउनको लागि मिल पुगेँ, मिलमा अरू दिनहरूभन्दा अत्याधिक धेरै भिड थियो। आमाले गहुँ जसरी पनि पिसाएर ल्याउनु भनेर भन्नुभएको थियो। म त्यहीँ बसेँ र आफ्नो पालो कुरिरहेँ। साँझको करिब 7 बज्नै लाग्दा बल्ल मेरो गहुँ पिसिएको थियो। त्यसपछि त्यहाँबाट गहुँ बाँधेर म साइकलमा घर फर्कन थालेँ। बाटोमा फेरि त्यही बाँसको घारी पर्ने। म जब त्यहाँ बाटोबाट फर्किरहेको थिएँ, जस्तै मैले त्यो बाँसको घारी देखेँ, मलाई अस्तिको कुरा याद आयो। साँझ पनि लगभग लगभग परिसकेको थियो र जस्तै त्यो म बाँसको रुख नजिक पुगेँ, त्यो बाँस घारीबाट कसैले मेरो नाम लिएर बोलायो। त्यसरी मेरो नाम मैले त्यो बाँस घारीबाट आइरहेको सुन्दा म त आकाशबाट खसेको झैँ भएँ। मेरो खुट्टाको जमिन खस्किएको जस्तो महसुस भयो। म त्यहाँबाट साइकलको पाइडल हतार हतार चलाएर घर पुगेँ। घर पुग्दा त्यो दिन भने मैले आमालाई केही पनि भनिनँ, न त घरको अरू सदस्यहरूलाई त्यो घटनाको बारेमा सुनाएँ। मिलबाट फर्कन त्यसै अबेर भएकोले गर्दा आमा रिसाइराख्नु भएको थियो र अस्ति पनि जब मैले त्यो घटना उनीहरूलाई सुनाएको थिएँ, उल्टै त्यति राति किन फर्किएको भनेर मलाई गाली गर्नुभएको थियो। त्यही भएर मैले कसैसँग पनि केही पनि भनिनँ। त्यो रात जब खाना खाएर केही बेर टिभी हेरिसकेपछि म आफ्नो कोठामा सुत्न भनेर गएँ। मैले आफ्नो कोठाको दाहिने भित्तामा त्यही बच्चाको अनुहारको चित्र कोरिएको देखेँ। जब पहिलोचोटि झलक्क मैले त्यो अनुहार देखेँ, म त झसङ्ग भएँ र जस्तै मैले अर्कोचोटि फेरि त्यही हेर्न खोजेँ, भित्ता सामान्य थियो, कुनै पनि प्रकारको चित्र त्यो भित्तामा बनेको थिएन।
पक्कै त्यो मेरो भ्रम नै थियो। त्यो बच्चाको अनुहारको चित्र मेरो दिमागमा यसरी छापिएको थियो। अब त मलाई आफ्नै कोठाको भित्तामा पनि उसको चित्र बनेको जस्तो लाग्न थालेको थियो। यो त बस एउटा सुरुवात थियो। अघि अघि त्यो कुराहरूले मेरो जीवनमा यति प्रभाव पार्नेवाला थियो जुन कुरा मैले कहिले कल्पना पनि गरेको थिएन। त्यसपछि मलाई एकदमै अनौठो महसुसहरू हुन थाल्यो। म जहिले पनि त्यो बाँसको घारीतिर जान मन लाग्न थाल्यो। म जब पनि स्कुलबाट फर्किरहेको हुन्थेँ, करिब करिब आधा घन्टा वा 45 मिनट म त्यो बाँसको घारीतिर बस्ने गर्थेँ र घर फर्कने गर्थेँ। जब म स्कुलबाट ढिलो घर फर्कन थालेँ, आमाले यति ढिलो किन गर्छस्, त बाटोमा कहाँ हराउँछस् हँ भनेर कराउन थाल्नुभयो। त्यसरी आमाले कराउँदा अब त म झन् स्कुलबाट 1-2 पिरियड छोडेर त्यो बाँसको छ्याङमा बस्ने गरी आउने थालेँ। म त्यस्तो किन गरिरहेको छु मलाई पनि केही पनि थाहा थिएन। बस मलाई त्यहाँ आएर बस्न एकदमै रमाइलो लाग्न थाल्यो। म त्यो बाँसको रुखहरू एक आपसमा ठोक्किएको आवाज सुन्दा मेरो मनलाई आनन्द आउने जस्तो हुन्थ्यो र जब पनि म त्यो बाँसको रुखहरूलाई हेर्थेँ, यस्तो लाग्थ्यो ती रुखहरूले मलाई हेरिरहेका छन् र एकदम नयाँ प्रकारको मेरो जीवनमा आनन्द आएको जस्तो महसुस हुन्थ्यो। 1-2 हप्तासम्म त घरको मान्छेहरूले चालै पाएनन् म त्यो बाँसको घारीमा बस्छु र त्यहाँ बसेर मात्र घर फर्कन्छु भन्ने कुरा। तर अब समय र परिस्थिति झन् खराब हुन थाल्यो। अब त रातिको समयमा पनि जब म खाना खान्थेँ, खाना खाइसकेपछि मलाई फेरि त्यही बाँसघारीतिर जान मन लाग्थ्यो। म अब घरका मान्छेहरूको आँखा अगाडि नै त्यतातिर जान थालेँ र त्यो रात जब म खाना खाएर त्यतातिर जान थालेको थिएँ, आमाले मलाई देख्नुभयो र यति राति त कहाँ जाँदैछस् भनेर कराउनु भयो। म केही पनि बोलिनँ। म सरासर दौडिएर त्यो बाँसघारीतिर जान थालेँ। मलाई थाहा थियो म यो के गरिरहेको छु, यो गलत हो, तर म आफ्नो मनलाई कन्ट्रोल नै गर्न सकिरहेको थिएन। मेरो पछि पछि आमा दौडिएर आइरहेको म देखिरहेको थिएँ र आमाको पछि पछि बुवा पनि आइराख्नु भएको थियो। म ठिक त्यो बाँसको झ्याङको रुख तल गएर अडिएँ र त्यहीँ बसिरहेँ। आमा आएर मलाई उठाउने कोसिस गर्नुभयो। त्यसपछि बुवा आउनुभयो। दुवैजनाले त यो के गरिरहेको छस्, यहाँ के छ र, त के हेर्न यहाँ बसिरहेको छस् भनेर भनिराख्नु भएको थियो। तर म चुपचाप त्यहीँ नै बसेर आनन्द लिइरहेको थिएँ। त्यसपछि उहाँ दुवैजनाले मलाई जबरजस्ती त्यहाँबाट उठाउन खोज्नुभयो। त्यसपछि मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ। म एकदमै रिसाउन थालेँ, कराउन थालेँ, यहाँसम्म कि आफ्नै आमा बुवालाई पनि गाली गर्न थालेँ। त्यहाँसम्म मेरो सोच अझै पनि थियो कि यो म के गरिरहेको छु, यो गलत हो, तर मेरो मुखबाट शब्दहरू आफै निस्किरहेका थिए। त्यसपछि आमाले मलाई कुट्नु पनि भयो र जबरजस्ती घर लिएर आउनुभयो। अब त म घरमा पनि विभिन्न प्रकारको गाली गलोजहरू गर्न थालेँ। त्यस्तो भएको हुँदा आमाले मलाई कोठाभित्रै थुनिदिनु भयो। यसरी त भएन, यो मान्छे यस्तो त थिएन, पक्कै पनि यसलाई केही न केही भएको छ भनेर आमा बुवाले कुरा गर्नुभयो र तुरुन्तै एकजना जान्ने मान्छेलाई घर बोलाउनु भयो। जब जान्ने मान्छे मेरो नजिक आयो, मलाई यस्तो लाग्यो कोही मान्छे मलाई मार्न आइरहेको छ, मलाई पिट्न आइरहेको छ। म त्यहाँबाट भाग्न थालेँ र आमा बुवाले फेरि मलाई समात्नुभयो र त्यसपछि त्यो मान्छेले ममाथि मन्त्रहरू पढ्न थाल्यो। केही चामलका सिताहरू मन्त्र पढेर मेरो शरीरमाथि फाल्न थाल्यो। जस्तै जस्तै ती चामलका सिताहरू मेरो शरीरमाथि लाग्ने गर्थे, मलाई यस्तो लाग्थ्यो मेरो शरीरबाट एकदमै ठुलो बोझ कम भएको छ र बिस्तारै बिस्तारै सबै कुराहरू शान्त भएको छ। त्यो जान्ने मान्छेले मलाई यो भनेर भन्नुभयो कि मेरो शरीरमा एउटा आत्माले प्रवेश गरेको छ, एउटा शैतानी आत्मा जसले यी सबै कुराहरू कन्ट्रोल गरिरहेको छ। त्यो आत्मालाई छिटोभन्दा छिटो मेरो शरीरबाट निकाल्नुपर्छ, नत्र जे पनि हुन सक्छ। त्यसपछि तुरुन्तै एउटा धामीलाई बोलाएर घरमा पूजा राख्नुपर्ने भन्ने कुरा भयो। त्यो धामीलाई पनि त्यही जान्ने मान्छेले बोलाइदिनु भयो र त्यसपछि त्यो जान्ने मान्छे र धामी दुवै बसेर पूजा गर्नुभयो। म अगाडि बसेको थिएँ। उनीहरू मतिर हेर्दै मन्त्रहरू पढिरहेका थिए। त्यो समय मलाई यस्तो लागिरहेको थियो कि म र उनीहरू बीच कुनै युद्ध चलिरहेको छ। बिस्तारै बिस्तारै मेरो आँखा अगाडि अन्धकार छाउँदै गयो र त्यो अन्धकारपछि जब मेरो आँखामा उज्यालो आयो, मलाई यस्तो लाग्यो म कुनै नयाँ दुनियाँमा पाइला टेकेको छु। र जब त्यो पूजा सकियो, धामीले भन्नुभयो, त्यो आत्मालाई पूर्ण रूपमा हामीले आफ्नो कब्जामा लिइसकेका छौँ र केही चामलको दानालाई एउटा कालो झिल्लीमा बाँध्नुभयो र हाम्रो घरको पछाडि लगेर गाडिदिनु भयो। त्यसपछि बल्ल म पहिले जस्तो सामान्य भएको थिएँ। बल्ल म पहिले जस्तो सामान्य जीवनमा फर्किएको थिएँ। त्यसपछि थाहा भयो त्यो बाँसघारीमा एउटा बच्चाको आत्मा बस्ने रहेछ र त्यो बच्चाको आत्मा केही वर्ष अगाडि बितेको हाम्रै गाउँको एकजना बच्चा थियो। त्यो पानीमा पौडी खेल्दा खेल्दै डुबेर उसको मृत्यु भएको थियो। त्यो हाम्रो गाउँकै खोलामा। त्यो कुरा मैले पनि पहिले सुनेको थिएँ। त्यो बेला मेरो उमेर एकदमै सानो भएको कारणले गर्दा मलाई त्यति त्यो कुरामा ज्ञान थिएन। पछि थाहा भयो त्यही बच्चाको आत्मा अझै पनि त्यो बाँसघारीमा रहेछ। त्यसपछि गाउँका जान्ने मान्छेहरू र धामीहरू मिलेर त्यहाँ ठुलो पूजा राखे र त्यो बाँसघारीलाई नै काटिदिए। त्यसपछि निर्धक्कका साथ त्यो बाटो भएर हिँड्न सकिने भयो। जुन घटना मैले तपाईँहरूसँग सेयर गरेँ, तपाईँहरू कतिलाई यसको विश्वास नलाग्न सक्छ, तर यी घटना मेरो जीवनमा घटेको बिल्कुलै सत्य घटना हो। विश्वास गर्ने नगर्ने बाँकी कुरा तपाईँको हातमा।